अब रवि र सहकारी छोएर भिडियो बनाउनु पर्यो भनेर कमेन्ट आइरहेको छ क्या। अस्ति मैले गगन थापाको त्यो बाख्रावाला बनाइसके पछाडि धेरै मान्छेले त्यस्तो कमेन्ट अनि त्यस पछाडि म्यासेजहरू आइरहेको छ कि म किन बनाउने रविको चाहिँ सहकारी जोडेर भिडियो। अब कति मान्छेले भनिरहेछन् उहाँलाई फसाउन खोजिएको होइन, तर म यो चाहिँ विश्वास गर्दिनँ कि नेपालको सबै न्यायालय चाहिँ खत्तम छन्, सबैजना खत्तम छन् भनेर म विश्वास गर्दिनँ होइन। त्यसो भने त सबै देशै सारा संसार जलाएर हिँडिदियो है अरे नि होइन, किन त्यसो सोच्नु पर्यो। तर त्यति हुँदाहुँदै पनि मुद्दा परे हो नि त, फैसला त भएको छैन नि त। फैसला भएपछि अनि कुरा गरौँला त्यो बारेमा। त्यति हुँदाहुँदै पनि अब रवि भोलि मुद्दा परेर यताउता भएर के हुन्छ त्यो पछि कुरा भयो। तर उनले एउटा पार्टी सुरु गरिदिए, जुन पार्टी सुरु गरिदिइसके पछाडि चाहिँ यो घन्टी पार्टी भएर आयो, त्यसले चाहिँ देशमा एउटा नयाँ सञ्चार गरे, रक्त सञ्चार गरे होइन। त्यस पछाडि तपाईँको चाहिँ के अरे दुईवटा तिनवटा चारवटा पार्टीहरूको बिचमा चाहिँ कम्पिटिसन जस्तो एउटा भावना निकालिदिएको छ। राम्रै हो नि त देशको लागि त, कम्पिटेटिभ भावना आउनु भनेको राम्रो हो नि त। त्यही भएर अहिलेको स्थितिमा आएर होइन रविको बारेमा सहकारी छोएर बोल्नु, अब गगन थापाको बारेमा किन बोलिस् भन्नु होला। यो चाहिँ मैले अस्ति गगन थापाको चाहिँ त्यो बाख्रावाला वेबसाइटको कुरा गरेको भएर, मटन.वर्ल्डको कुरा गरेको भएर आयो होला। तर त्यो त गगन थापाले नै राखेको हो नि त, त्यही भएर न मैले उसको कुरा गरेँ, नत्र म त्यो पनि कुरा गरेको थिइनँ, किनभने त्यो केसै छैन। जुन कुरा केसै होइन त्यो कुरालाई मैले उछाल्नु आवश्यकता छैन। तर उसले कसरी चाहिँ आफूलाई परेको ब्लेमलाई चाहिँ टर्न ओभर गर्यो भन्ने कुराले मात्रै गरे हो, नत्र त अब कानले के अरे कागले कान ल भन्दा कागको पछाडि दौडिने कि सत्य तथ्य प्रमाण हेर्ने भनेको के, न कतै मुद्दा छ, न कतै पेपर ट्रेल छ, न केही छ, त्यसै हावा भरमा जो मान्छेले दियो भने त्यही भनेर हिँड्ने नि, त्यस्तो गर्ने मेरो बानी छैन होइन। अब अहिलेको लागि चाहिँ रविलाई पनि आफ्नो तरिकाले काम गर्न दिउँ, भोलि मुद्दा अदालत फैसला भइहाल्छ होइन। त्यसपछि त्यहाँबाट भोलि चाहिँ गगनले नै हो अथवा नेपाली कङ्ग्रेसले अथवा एमाले मिलेर फसाउनु लागेको थियो कि के थियो भन्ने कुरा पछि स्पष्ट हुन्छ नि त होइन। त्यतिखेर त्यो कुरा गरौँला। हालको लागि उनको मुद्दा बिचरा दिन्छ, उनलाई आनन्दले आफ्नो चाहिँ होइन पार्टीको के के छ, विकासका अवधारणाहरू के के छन् ल्याउन दिउँ। त्यो मैले बोले चाहिँ सुने छैन, तर ल्याउन दिउँ, बोलुन्, मेरो अभिलाषा छ, त्यसमा पनि कमेन्ट गर्नु पर्यो। त्यसपछि गगनलाई पनि आफ्नो तरिकाले काम गर्न दिउँ। त्यस पछाडि ऊ चाहिँ किन सबैजना मान्छेले घन्टीलाई भोट हाल्दैन के बाबा, कति हजारौँ मान्छेले राप्रपालाई भोट हाल्छन्, लाखौँ मान्छेले चाहिँ तपाईँको होइन करोडौँ मान्छेले घन्टी पार्टीलाई भोट हाल्लान् योपालि, लाखौँ करोडौँ के अरे लाखौँ मान्छेले तपाईँको चाहिँ नेपाली कङ्ग्रेसलाई भोट हाल्छ, एमालेलाई भोट हाल्ने उत्तिकै छ। असहिष्णु नबनौँ। अब नेता नै असहिष्णु बन्दै हिँडेका छन्, तिनले जे पाए त्यही खोक्दै हिँडेका छन् भने त अब के गर्न सकिन्छ र होइन। उनको माथि मान्छेहरू जाइ लागिहाल्छन्, जस्तो रामकुमारी झाँक्रीमा चाहिँ मान्छे खनिरहेका छन्, अब त्यसलाई अस्वाभाविक भन्न नि मिलेन। किन अर्काको बारेमा बदखुवाई गर्दै हिँड्नु पर्यो? आफ्नो एजेन्डा के हो त्यो अगाडि लिएर न, त्यो अनुसार नै डिसाइड गर्ने हो नि। नयाँ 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 नयाँलाई मात्रै भोट दिनुपर्छ भन्नेमा सबैजना अडिग हुन्छन् त? हुँदैनन्, स्योर हुँदैनन् क्या। तपाईँ जति उफ्रिँदै गरे पनि नयाँलाई मात्रै भोट दिनुपर्छ भनेर हामी जति उफ्रिए गरे पनि मान्दैनन् कति मान्छेले। मै मान्दिनँ, नयाँलाई मात्रै किन भोट दिने होइन। जस्तो तपाईँको गाउँठाउँमा को उठेको छ, किन उठेको छ, कस्तो मान्छे उठेको छ, त्यो अनुसार भोट दिने हो नि त। ल ठिक छ, तपाईँ अब अस्ति नै पनि यो बारेमा कुरा भइसक्यो होइन। तपाईँलाई चाहिँ केही कुरामा विश्वास छैन भने अभियसली होइन तपाईँले चाहिँ अब नयाँलाई मात्रै भोट दिनुपर्छ भन्नु त्यो तपाईँको इच्छाको कुरा हो। तर चुनाव भनेको त आफूमा निहित भएको एउटा सोच, जे जे सोच छ त्यही त्यसले गर्ने हो नि त। तर अलिकति क्रिटिकल भएर भोट हालौँ होइन। बालेन उठेको छ त तराईमा गएको छ, मैले चाहिँ सोचेको थिएँ बालेनले केही भन्ला भन्ने सोचेको थिएँ, अहिलेसम्म उसले केही भनेको छैन। एउटा के अरे पार्टीको चाहिँ यो जनकपुरमा एउटा उसले भाषण गर्यो, त्यस पछाडि मैले हात हल्लाएको मात्रै देखिरहेको छु होइन। अब त्यो चाहिँ अब बिना एजेन्डा अथवा बिना उसले के गर्छ भन्ने कुरा मैले सुन्न नपाउँदाखेरि चाहिँ अलिकति म आएर गर्छु, हामी आएर गर्छौँ बाबा, त्यो त सबैलाई पनि त्यही भन्थे कि गरिसक्यो भनेर पनि नभन्नुहोस् है। याद गरेका मान्छेहरू थुप्रै छन्, नेपाल यत्तिकै त चलेको थिएन नि त यत्रो वर्ष, कसै न कसैले केही न केही त गर्दै आएका हुन् नि। अब के गर्छन् भन्ने कुरा स्पष्टका साथ टेबलमा आउनु पर्यो। के गर्छन्, कसरी गर्छन्, म गरिदिन्छु भन्ने मान्छे हजारौँ देखिसकेँ। म 40 वर्ष पुगेँ हेर्नुहोस्, मैले म गरिदिन्छु भन्ने मान्छेहरू हजारौँ देखिसकेँ, तर गरिदिन्छु भनेर मात्रै हुन्न क्या, त्यसको समस्या के हो थाहा पाउनुपर्छ, त्यो समस्याको समाधान कसरी गर्ने हो थाहा पाउनुपर्छ। म एउटा सानो इक्जाम्पल दिन्छु। मैले बालेनको विरोध गर्न खोजेको होइन, I'm very appreciative him. ऊ जस्तो नेता हुनुपर्छ, अगाडि आउनुपर्छ, यत्रो देशको जनलहरले पत्याएको नेता अगाडि आउनुपर्छ। He should fail.
जस्तो मलाई लाग्छ होइन। तर त्यति भन्दा भन्दै पनि अब जस्तो काठमाडौँको फोहोर व्यवस्थापन गर्नलाई बालेनले चाहिँ यसो गरिदिन सकिन्छ भनेर सुरुवात गरे नि त, गए डम्पिङ साइटमा कस्तो खालको प्रब्लमहरू भयो, त्यो दीर्घकालीन छ कि छैन होइन। अब यस्ता यस्तै कुराहरू मुद्दाहरू हुन्छन् कि गर्छु म गर्छु भन्दा भन्दै पनि अप्ठ्याराहरू आउँछन् नि त होइन। त्यो अप्ठ्याराहरूलाई सल्भ गर्न सक्ने क्षमता हुनुपऱ्यो, डिप्लोमेटिक हुनुपऱ्यो होइन। कन्फ्रन्टेसन मात्रै गरेर त काम छैन। अब मलाई चाहिँ अब धेरै अरू कुरा नगर भने मलाई रेणु दाहालले पनि चितवनमा चाहिँ त्यत्रा बाटा बनाइदियो, तर मान्छेहरू एप्रिसिएटिभ छैनन् कि। उसले चाहिँ जति बाटोघाटो बनाइदियो, बाटोघाटो त जसले पनि बनाइहाल्छ, खै पहिला खै त कसले बनाएको त नि, उनीहरूले आएर बनाएको त हो होइन, सबै बनाइदियो। अब मान्छे तपाईँलाई मन नपर्न सक्छ, हामीलाई मन नपर्न सक्छ, उसको आइडियोलोजी मन नपर्न सक्छ, ऊ आउने धार मन नपर्न सक्छ होइन। अभियसली रेणुको चाहिँ त्यहाँ अनेक वितण्डा भएको थियो, त्यस पछाडि उनी आएकी हुन्, तर एप्रिसिएट त गर्न जान्नुपर्छ कि, एप्रिसिएट गर्न जान्नुपर्छ, पोजिटिभ साइड हेर्न सक्नुपर्छ होइन। त्यसै त्यसै लय लयमा आएर जहाँ पनि जहाँ उफ्रेर पनि काम छैन। अब तर त्यही अब उनी मेयर हुँदाखेरि राम्रो काम गरेको थियो नि, तर अब उनी संसद भएर जाँदाखेरि उनको भ्यालु कति छ त, we don't even know होइन। अब त्यस्तै त्यस्तै कुराले निर्धारण गर्छ आफ्नो लोकल ठाउँमा को उम्मेदवार उठाएका छन्, के उठाएका छन्, त्यसको चाहिँ भिजन के छ होइन, उसले कार्य क्षमता कस्तो छ, उसले सबैलाई मिलाएर लान सक्ने क्षमता छ कि छैन, यी सबै कुराले एउटा चुनाव निर्धारण गर्छ, न कि कसैलाई दोष लगाएर होइन। मेरो लागि चाहिँ रविको यताउता जुन मुद्दाहरू छ ती सल्टिहाल्ला, सल्टेला, त्यसपछि भोलि छिनोपालो होला। त्यति हुँदाहुँदै पनि उनी जे आफू जेसुकै भए पनि र उनको व्यक्तिगत धारणा व्यक्तिगत चरित्र जस्तो होला, तर उनले जुन सुरुवात गरिदिएका छन् एउटा पार्टी, त्यो पार्टीले चाहिँ नेपाललाई राइट डिरेक्सनमै धकेलेको छ, एटलिस्ट सबै पार्टीलाई चाहिँ कम्पिटेटिभ बनाएको छ भन्ने म सोच्छु है त। Thank you.